माथिबाट क्या ड्याममा फलानेको म त अरे बाफ्रे भनेर यसरी चिच्याएँ क्या, त्यो तर्स्यो नि म त ब्याङ गर्दा फलाँदाखेरि।
तर्सियो होला।
अनि त्यसो तर्सेपछि चाहिँ अनि त्यहाँबाट अरे बाफ्रे भनेर भनेपछि त नि एउटाले मलाई घ्याप्प यहाँ घाँटी न्याक्यो क्या त्यो।
हो, त्यो मेयर साहबले पोस्ट पनि गर्नुभएको थियो,
अनि मलाई त्यो एकदमै त्यतिखेर चाहिँ अब धेरैजना हाम्रो, मैले त के भनेको थिएँ भने तिनीहरूको तागत छ लु पक्राउ गरेर म त यसरी सरेन्डर, मैले तपाईँको हात मैले के गरेको छु, मेरो मैले हात उठाएँ।
लिएर जानु भने तपाईँको उठाइसकेको
अनि हाम्रो बाउ बाजेले भन्थ्यो शत्रुलाई पनि हात उठाइसकेपछि गोली हान्नु मिल्दैन, उसलाई हामीले जीवन ससम्मानको साथ पठाउनुपर्छ, उसले हार माने भनेर स्वीकारेर गइसकेपछि उसलाई अरे पुलिसको हालत कस्तो बनाइदियो त, हातै पटपट्टि यसरी तपाईँको चाहिँ नि ढुङ्गाले सिलौटोले किच्याएको जस्तो हात बनाइदिएको छ।
ससम्मानका साथ होइन, हातै किच्याएको जस्तो
त्यत्रो धरान आम धरानको सर्वभौम तपाईँको चाहिँ नि जनप्रतिनिधि बस्ने होइन, नगरको तपाईँको चाहिँ नि हाम्रा चाहिँ नि प्रमुखको कार्यालयको बोर्ड गएर च्यातचुत पार्नु तान्नु होइन, वाहिङ पार्नु होइन, अनि पनि उनीहरूलाई चाहिँ फेरि केही मुद्दा नलाग्नु अरे क्या।
वाङहिङ
फेरि हेर्नुहोस् आज तपाईँको नगर प्रमुख जस्ता व्यक्तिहरूको लागि चाहिँ आज तपाईँको जुत्ताको माला हेर्नुहोस्, यहाँ जुत्ताको माला है यसो गरेर ठ्याक्कै मलाई तर एउटा कुरो ओभर याद आयो क्या, यसो गरेर फोटो खिचेको रहेछ होइन, ठ्याक्कै त्यसलाई लागेको छ त्यो क्या, लाउनु पर्ने मान्छे चाहिँ यस्तैलाई हो नि त होइन, उसले आफैले देखाएको नि थियो।
तर
अनि चोर एउटा दुई माना चोरसँग बसाएर सँगै खाँदाको अनुभव होइन, अनि कोही चाहिँ फेरि 500 केजी गाँजा लगेर बेच्दै गरेको मान्छे पक्राउ खाएको उसको अनुभव, अनि त्यो 500 केजी गाँजा लगेर भारतमा बेच्दाखेरि उनीहरू 1.5-2 करोड पैसा कमाउने।